ढिला न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्ने उक्ति नेपालका स्टार खेलाडी सन्दिप लामिछानेको हकमा भने हुबहु लागू हुन्छ भन्दा फरक पर्दैन। विश्वमाझ नेपालको क्रिकेटलाई स्थापित गराउन सफल राष्ट्रिय खेलाडी सन्दिप लामिछानेलाई बलात्कार आरोपमा लामो समयदेखि खेलबाट वञ्चित गराइएको मात्रै छैन, उनलाई मानसिक रूपमै विक्षिप्तताको स्थितिमा पुर्याइएको छ। आदरणीय दर्शकहरू, आगामी टी20 विश्वकपमा नेपाली टोलीमा नअटाएका सन्दिप लामिछानेले अबको फैसलाले खेल्न पाउँछन् कि पाउँदैनन्? नेपालमा सन्दीपका विषयमा उठेको आवाज र त्यसको तथ्यबारे आजको श्रृङ्खलामा हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। सबैभन्दा पहिले सन्दीपको मुद्दा के हो भन्ने विषयमा बुझौँ। भदौ 6 गते सन्दिप लामिछाने नेपाल राष्ट्रिय टोलीको कप्तानी गर्दै टी20 खेल्न केन्या गएका थिए। त्यस लगत्तै क्यारेबियन प्रिमियर लिग CPL खेल्न उनी वेस्ट इन्डिज जमैका गएका थिए। त्यही समयमा भदौ 21 गते उनी विरुद्ध गौशाला 26 नाम गरेकी किशोरीले आफूलाई भदौ 5 गते नगरकोटको एक होटलमा लगी विवाह गर्ने प्रलोभनमा पारी बलात्कार गरेको आरोप लगाउँदै प्रहरी वृत्त गौशालामा जाहेरी दर्ता गरिन्। भदौ 23 गते क्यानले लामिछानेलाई कप्तानबाट निलम्बन गर्यो। यो विषय एकाएक भाइरल भएपछि सन्दिप लामिछाने वेस्ट इन्डिजबाटै अमेरिकातर्फ उडे र झन्डै एक महिना बेखबर जस्तै भएर बसे। यता प्रहरीले ती महिलाको स्वास्थ्य जाँचदेखि होटलको फुटेजसम्म जम्मा गरिसकेर सन्दीपलाई पक्राउ गर्ने मिति पर्खेर बसिरहेको थियो। 2079 साल असोज 20 गते उनी कतार एयरवेजको फ्लाइट मार्फत नेपाल आउने र कानुनी लडाईँ लड्ने जानकारी सामाजिक सञ्जाल मार्फत दिएका थिए र त्यस लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेका थिए। पक्राउ परेपछि कार्तिक 18 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको एकल इजलासले उनलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश जारी गर्यो। यो आदेश विरुद्ध सन्दिप लामिछानेले आफू विरुद्ध गैरकानुनी आदेश जारी गरेको भन्दै पाटनस्थित उच्च अदालतमा रिट निवेदन दर्ता गराए। पौष 28 गते उच्च अदालतले उनलाई 20 लाख रुपैयाँ धरौटीसहित विभिन्न शर्त राखेर रिहा गर्ने आदेश जारी गर्यो। उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्दन र रमेश ढकालको संयुक्त इजलासले रिहा गर्ने आदेश दिएको थियो। उच्च अदालतको धरौटीमा रिहा गर्ने आदेश विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले आदेश बदरको माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गर्यो। त्यसको केही समयमा सर्वोच्च अदालतले उच्च अदालतसँग कैफियत प्रतिवेदन अर्थात् धरौटीमा छोड्नुको आधार माग गरेको थियो। उनी रिहा भएपछि माघ 18 गते क्यानले उनको निलम्बन फुकुवा गरिसकेको थियो। आइसिसी टी20 विश्वकप क्रिकेटको नवौं संस्करण आगामी जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। विश्वकपमा 20 टोलीले सहभागिता जनाउँदैछन्। नवौं विश्वकपका लागि टोली घोषणा गर्न अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले मे 1 तारिकसम्मको समय तोकेको थियो। सोही समयअनुसार नेपाल क्रिकेट सङ्घ क्यानले पनि 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। घोषित नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान छन् भने आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जेसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी छन्। अर्कोतिर नेपालका चर्चित लेग स्पिनर सन्दिप लामिछाने प्रतिवादी भएको मुद्दा पाटन उच्च अदालतमा विचाराधीन अवस्थामा छ। उक्त मुद्दाको पेशी जेठ 1 गतेका लागि तोकिएको छ। यसअघि आइतबार सन्दीपको मुद्दा सुनवाईका लागि उच्च अदालत पाटनमा मुख्य न्यायाधीश निरिपध्वज निरौला र दुर्गाप्रसाद ढुङ्गेलको संयुक्त इजलासमा परेको थियो। तर उक्त मुद्दा हेर्न नमिल्ने सूचीमा परेपछि सुनवाईको अर्को मिति जेठ 1 गतेका लागि तोकिएको हो। यसअघि अघिल्लो आइतबार अदालतले उक्त मुद्दालाई पहिलो प्राथमिकतामा राखेर सुनवाई गर्न आदेश दिएको थियो। यति बेला क्रिकेटर सन्दीपका थुप्रै समर्थकले सामाजिक सञ्जाल मार्फत उनले न्यायालयबाट सफाई पाएमा विश्वकप खेल्न पाउने वा नपाउने विषयमा विभिन्न टीका टिप्पणीहरू गरिरहेका छन्। उच्च अदालतबाट सफाई पाएमा सन्दीपले प्राविधिक रूपमा आगामी टी20 विश्वकप खेल्न पाउने सम्भावना भने रहन्छ। सहभागी टोलीले विश्वकपका लागि यसअघि नै आफ्नो टोलीको घोषणा गरिसके पनि उचित कारण देखाएर उक्त टोलीलाई हेरफेर गर्न सकिने अवस्था भने कायमै छ। आइसिसीले विश्वकपमा सहभागी राष्ट्रहरूलाई उचित कारण देखाएर आफ्नो टोलीमा हेरफेर गर्न मे 24 तारिकसम्मको समय दिएको छ। त्यसैले यो समयभित्र हरेक राष्ट्रले आफ्नो टोलीमा परिवर्तन गर्ने सम्भावना रहन्छ। अहिले सन्दीपको सुनवाईका लागि तोकिएको पछिल्लो मिति अर्थात् जेठ 1 गते भनेको मे 14 तारिकमा पर्छ।
त्यसपछि पनि विश्वकपमा सहभागी राष्ट्रले आफ्नो टोलीमा परिवर्तन गर्न पाउने समय 10 दिन बाँकी रहन्छ। त्यसैले अन्य कुनै प्रतिकूल परिस्थिति सिर्जना नभएमा र सन्दीपले जेठ 1 गते उच्च अदालत पाटनबाट सफाई पाएमा उनले विश्वकप खेल्न पाउने सम्भावना भने कायम रहन्छ।